दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो मङ्पु लब्दा समष्टि विनय खेमाको सभा समष्टिका सभापति एडवर्ड लेप्चाको अध्यक्षतामा सम्पन्न भयो। नवनिर्मित वर्किङ कमिटी कार्यकारिणी समितिको सक्रियतामा बसेको सभामा गोजमुमो केन्द्रीय समिति सदस्य आरबी लामा, अनु प्रधान अनि मिरन लामा उपस्थित थिए। गोजमुमो मङ्पु लब्दा समष्टि सचिव गगन राईले सञ्चालन गरेको सभामा मोर्चा नेता आरबी लामाले जीटीए अध्यक्ष अनित थापाको निर्देशनमा पार्टी विस्तार अनि विभिन्न क्षेत्रमा बुथ कमिटी गठन गरिरहेको र यसै सन्दर्भमा मङ्पु आएको जनाए। यसरी लब्दा शाखाबाट सुरेन राईको नेतृत्वमा टीएमसीबाट पार्टी त्यागेर गोजमुमो विनय खेमामा सामेल भएका 11 परिवारलाई गोजमुमो युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्र, केन्द्रीय समिति सदस्य आरबी लामा, मिरेन लामा, जीटीए बीओए सदस्य अनु प्रधान, सांगठनिक सचिव राम पोखरेल अनि सभापति एडवर्ड लेप्चाको बाहुलीबाट मोर्चाको झण्डा प्रदान गरियो। सांसद राजु विष्टले एउटा विज्ञप्ति जारी गरी पश्चिम बंगालमा भएको वातावरण अनि जनमानसमा व्याप्त सन्त्रास सम्बन्धमा आफूले हिजो सदनमा कुरा उठाएको उल्लेख गरेका छन्। पश्चिम बंगालमा तृणमूल कंग्रेसले राजनैतिक विपक्षीलाई डर देखाउन, धम्काउन, दबाउन प्रशासनिक षड्यन्त्रलाई विशेष गरी पुलिस बललाई खुल्ला दुरुपयोग गरिरहेको विषयमा उनले सांसदको ध्यानाकर्षण गराएको पनि विज्ञप्तिमा उल्लेख गरेका छन्। आफ्नो लोकसभा समष्टि दार्जिलिङमा पुलिसले राज्य सरकारको निर्देशमा साधारण नागरिकहरूलाई गैरकानूनी पक्राउहरू गरिरहेको छ। भर्खरै मात्र गत 29 नोभेम्बरको मध्यराति एनडीए गठबन्धनका सहयोगी दल गोर्खा जनमुक्ति मोर्चाका 14 जना पार्टी कार्यकर्ताहरूलाई दार्जिलिङ पहाडको विभिन्न स्थानबाट कुनै कारण नबताई गैरकानूनी रूपमा पक्राउ गरी उनीहरूलाई सादा कागजमा हस्ताक्षर गराएको पनि सदनमा उक्त कुरा राखेको पनि तिनले उल्लेख गरेका छन्।
दार्जिलिंग में जो हमारे अलायंस पार्टी है उनके 14 कार्यकर्ताओं को बिना कारण पुलिस पकड़ के जेल ले गई और पकड़ने से पहले उनसे कागजात मतलब ब्लैंक पेपर पे साइन कराया गया। मैं आपके माध्यम से कहना चाहता हूं सर, देखिए ये संविधान मैंने बहुत अच्छे से पढ़ा, ये हम सबको बहुत अधिकार देता है, लेकिन मुझे बहुत खेद है, दुख के साथ कहना पड़ रहा है कि भारत का संविधान आज बंगाल में लागू नहीं है। और इसकी एक कॉपी मैं मुख्यमंत्री जी को भी भेजना चाह रहा हूं। मैं आपके माध्यम से चाहता हूं, दीदी प्लीज, दीदी प्लीज, देखिए दीदी कभी झूठ नहीं बोलूंगा मैं। देखिए सर, आज पहाड़ में 50,000 युवा जंगल में रहने को मजबूर है, सिर्फ और सिर्फ पुलिस के आतंक के कारण, और टीएमसी सरकार पुलिस को ये करने के लिए बढ़ावा देती है। मैं आपके माध्यम से चाहता हूं सर, एक कमेटी आप गठन करिए और पूरी बंगाल की फैक्ट जो है वो सदन के सामने रखे, जिससे हमारे लोगों को न्याय मिले। अभी तक भाजपा का 150 से ज्यादा कार्यकर्ताओं की मृत्यु हो चुकी है।
तराई डुवर्स एसोसिएसन फर डिसेबल रिहेबिलाइजेसनको तत्वाधानमा गोरुबथान स्थित स्पोर्टिङ क्लब सोमबारे बजारमा हिजो विश्व विकलाङ्ग दिवसको अवसरमा विष्णु बराइलीको सभापतित्वमा एउटा कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा गोरुबथान खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्ती उपस्थित रहेका थिए भने विशिष्ट अतिथि तथा अन्य अतिथिहरूमा गोजमुमो 43 नम्बर समष्टि जोन 1 का सभापति अजय प्रधान, टीएमसी गोरुबथान कार्यकारिणी सदस्य राज लामा आदि उपस्थित रहेका थिए। विनोद विश्व अनि एसोसिएसनका सभापति उदय तामाङले सञ्चालन गरेको कार्यक्रममा रोङ्गो, कुमाई, गैरीबास, अम्बियोक चिया बगान, सामाबियोङ, अप्पर फागु, लोअर फागु, मिसन हिल आदि स्थानबाट दिव्याङ्ग मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीले पनि सम्बोधन गरेका थिए भने तिनले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग तथा सहुलियतहरू उपलब्ध गराइदिने आश्वासन दिएका थिए। त्यसरी नै उक्त सभालाई अजय प्रधान, राज लामा, उदय तामाङ आदिले पनि सम्बोधन गरेका थिए। एसोसिएसनका उपसभापति राजेन्द्र राईले स्वागत सम्बोधन राखेको उक्त कार्यक्रममा धन्यवाद ज्ञापन कार्यक्रमका सभापति विष्णु बराइलीले गरेका थिए।
हाम्रो यो डिसेबल एउटा यो हामीले ह्यान्डिक्याप एउटा दिवस मनायौँ हामीले यहाँनिर। यो चाहिँ हाम्रो खास मुख्य कारण चाहिँ के थियो भनेदेखि हाम्रो मान्छेहरूलाई यही विषयमा कतिवटा कुरोमा अवगत गराउनु थियो, जानकारी दिनु थियो र अब प्राय प्राय हाम्रो काम कार्यक्रम अब सकि नै सकिसक्यो कार्यक्रमहरू त हाम्रो, र पनि अब हाम्रो मान्छेहरूले यो कुरो बुझ्यो होला नै भन्ने हामी आशा राख्दैछौँ। र अब सबै अरू जति छोडिनु भएको छ हाम्रो एसोसिएसनबाट जो जति छोडिनु भएको छ हाम्रो ह्यान्डिक्यापहरू, उहाँहरूलाई नि हामी यो आह्वान गर्न चाहन्छु। म एउटा हाम्रो यो संस्थाको भाइस प्रेसिडेन्ट भएको नाताले के भन्नु चाहन्छु भने र तपाईँहरू पनि सबै आफ्नो आफ्नो एउटा एरियाबाट छोडिनु भएको मान्छेहरूलाई सबैलाई यहाँ हामीसँग मेम्बर्स भएर हामीसँग एउटा हातमा हात मिलाएर कामहरू गर्नुहुन्छ भने काम गर्दाखेरि सहयोग दिनुहुन्छ भन्ने हामी आशा राख्दै र मेरो यो भनाइलाई यहीँ अन्त गर्छु।
विशेष गरेर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण मिडिया विभागका एसके लाइफ अनि डाउनहिल गोरुबथान, गोरुबथान वेब सबैलाई नै हामी उपस्थित सबैलाई हामी तराई डुवर्स डिसेबल एसोसिएसनको तर्फबाट धन्यवाद पनि दिँदै अनि आफैलाई नै गर्व महसुस गर्दै आज हजुरहरूको मिडिया मार्फत हामीले अर्गनाइज गरेको यो प्रोग्रामलाई हाइलाइटमा लान सक्नुमा सहयोग दिनुभएकोमा फेरि पनि अघिबाट नै मुरी मुरी धन्यवाद पनि दिँदै यो प्रोग्रामलाई अर्गनाइज गर्नुको मूल उद्देश्य हो आजसम्म धेरै सङ्गठन सङ्गठित भए है, आए गए पनि, तर सबैको मुखबिन्दबाट एउटा डोर टु डोर गएर हामीले जुन सर्वेहरू गऱ्यौँ त्यो सर्वे मार्फत उहाँहरूलाई एउटा सेटिस्फिकेसन 0.1 पनि नभएको हामीले जब जानकारी पायौँ तब हामीले पनि हाम्रो व्यक्तिहरूको लागि हामी स्वयं आफैले नै एउटा एसोसिएसन खडा गर्न किन सक्दैनौँ? यो त हाम्रो एक्ट अफ 1995 देखि लिएर एक्ट अफ 2016 भित्र पर्ने यो एउटा हाम्रो अधिकार हो। हामीले आफ्नो एसोसिएसन बनाएर रन गर्न सक्छौँ र सबैको निम्ति हामीले फेसिलिटी दिन सक्नुपर्छ र सक्छौँ भन्ने एउटा हामीमा सबथोक हुँदाहुँदै पनि आज हामीले गर्न सकिरहेको थिएनौँ र सल्लाहमा आएर एउटा प्लानिङ भएर हामीले तराई डुवर्स डिसेबल एसोसिएसन भन्ने एउटा कमिटी बनाएर एसोसिएसन फर्म गरेर आजसम्म हामीले लगभग 6 महिनाको अन्तरालभित्र हामी छौँ। विभिन्न अफिसहरू जिपी बिडिओदेखि लिएर हामीले सबै क्षेत्रहरूबाट इन्फर्मेसनहरू कलेक्ट गरिएर पनि हामीले भर्खरै मात्र आजभन्दा 2.5 महिना अगाडिको कुरा हुनुपर्छ जो अहिलेसम्म यहाँनिर एकदमै हुन सकिरहेको थिएन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राज्यमा गुटखामाथि प्रतिबन्ध लागे तापनि हालसम्म उक्त प्रतिबन्धको खासै असर नपरिरहेको बेला हिजो सुर्ती तथा खैनी विरोधी अभियान चलाउँदै अलिपुरद्वार सहरको म्याकविलियम स्कुलमा हठात पसेका अलिपुरद्वार सीएमओएच डाक्टर सुवर्ण गोस्वामी लगायत तिनीसित गएका अन्य एनजीओ कर्मीहरू नराम्रो घतले स्कुलका प्रधान शिक्षक औ अभिभावकहरूको विरोधको सम्मुखीन हुन परेको थियो। सुर्ती विरोधी अभियानमा स्कुलमा परीक्षा चलिरहेको समय बिना कुनै सूचना र अनुमति कसरी स्कुलभित्र प्रवेश गर्यो भन्दै प्रधान शिक्षकले कराउँदा स्कुल बाहिर बसेका अभिभावकहरूले पनि साथमा लागेर सीएमओएच र एनजीओ कर्मीहरू एवं साथमा गएका पुलिसहरूलाई घेराउ गरेका थिए। पछि मध्यस्थकर्ताहरूले दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर उक्त कुरालाई सामान्य बनाएपछि विवाद समाप्त भएको थियो। ज्ञात रहोस्, स्कुलमा पस्दा स्कुलभित्रबाट सुर्ती विरोधी अभियानका टोलीले सिगरेटको खोल, गुटकाको प्लास्टिक आदि भेटाएका थिए भने त्यसको निम्ति प्रधान शिक्षकबाट जरिमाना स्वरूप 200 रुपैयाँ पनि वसुल गरेका थिए।
পরীক্ষা চলাকালীন পুলিশটা ঢোকা উচিত হয় না, কারণ বাচ্চাদের তো মানে মনের উপর প্রভাব পড়ে না, পুলিশ আসলে স্বাভাবিক ভয় পাবে যে পুলিশটা কেন আসছে, ওদের চিন্তাটা অন্যরকম, ওরা লেখা বাদ দিয়ে স্কুলে কেন পুলিশ ঢুকলো? হ্যাঁ, মনটা তো থাকবে বাইরের দিকে। আর এই জিনিসটা করে স্যারের পারমিশন এর স্যারটা অন্তত মানে ইনফর্ম করে ঢোকা উচিত ছিল যে স্যার আমরা স্কুলে ঢুকতে চাই।
পরীক্ষা দিতে আজকে কেমন পরীক্ষা?
আমরা নার্ভাস হয়ে গেছে।
তো ওনারা সোজাসুজি চলছেন ওইদিকে, মানে অ্যাকচুয়ালি পরীক্ষা এই রুমগুলোতে পরীক্ষা চলছিল, এই দিক দিয়ে ওনারা চললেন। চলে বললেন আপনার কমন রুমটা দেখবো, আপনার অফিস রুমটা দেখবো। তো কমন রুমে আমি নিয়ে গেলাম যে কী জন্য, বলে ধূমপান কোনো চিহ্ন আছে কি। তারপরে আমি নিয়ে গেলাম ইয়েতে, common room, teachers common রুমে নিয়ে গেলাম, আমাদের অফিস নিয়ে গেলাম। নিয়ে যাওয়ার পরে ওনারা দেখলেন কিচ্ছু পাননি, মানে বিড়ি সিগারেটের কোনো অংশ মানে শেষাংশ পায়নি, ধূমপান করেছে তার কোনো চিহ্ন পায়নি।
हिजो विश्व विकलाङ्ग दिवसको अवसरमा सर्वशिक्षा मिसन कार्यक्रम अन्तर्गत मङ्पु क्षेत्र समष्टिको आयोजनामा स्थानीय लाब्दा ग्रामसेवक प्राथमिक पाठशाला मैदानमा विकलाङ्ग विद्यार्थी अनि अन्य नानीहरूलाई लिएर विभिन्न खेलकुद प्रतियोगिता सम्पन्न भयो। प्रधान अध्यापक रतन छेत्रीको अध्यक्षतामा सम्पन्न भएको समारोहमा प्रमुख अतिथि भूतपूर्व शिक्षिका विद्यादेवी छेत्रीको बाहुलीद्वारा विजयी प्रतियोगी नानीहरूलाई पुरस्कार वितरण गरियो। विकलाङ्ग नानीहरूले आफूलाई विकलाङ्ग महसुस नगरोस् भन्ने उद्देश्यले नै अन्य नानीहरूको छेउमा विभिन्न खेलकुद खेलाइएको जानकारी मङ्पु सर्कल अफिस अधिकारी रबिन छेत्रीले बताए। मङ्पु सर्कल अफिसका 38वटा स्कुलहरूबाट दुईजना विकलाङ्ग नानीहरू प्रियम छेत्री अनि स्वास्तिका राईको साथमा अन्य नानीहरूलाई लिएर विभिन्न खेलकुद जस्तै 75 मिटर दौड, 100 मिटर दौड, हिसाब मिलाउने दौड आदि खेलहरू सम्पन्न भयो। मङ्पु सर्कल अफिसका एसआई अमिना तामाङको मार्गनिर्देशनमा सम्पन्न भएको खेलकुद प्रतियोगिताको सञ्चालन सुदेश छेत्री अनि हर्क पाखरिनले गरेका थिए भने विशिष्ट अतिथिहरूमा शिक्षक भास्कर थापा अनि शिक्षिका चन्द्रकला प्रधान उपस्थित थिए।
यहाँ चाहिँ विशेष गरी यो चाहिँ अब विशेष गरी अब त्यो अशक्त ह्यान्डिक्याप नानीहरूलाई चाहिँ विशेष गरी हाम्रोमा अब हाम्रो मङ्पु सर्कल अन्तर्गत कम भएको कारणले गर्दा दुवैजना नानीहरूलाई हामीले लिन सक्यौँ र ती नानीहरू एकजना नानी रन्जिबली प्राथमिक पाठशाला अनि एकजना नानी पदम प्राइमेरी स्कुल सिटोङद्वारा हामीले लियौँ र अनि ग्रामसेवक प्राइमेरी स्कुल अनि लाब्दा सिपी प्राइमेरी स्कुलका नानीहरूलाई लिएर यो आजको यो जुन इभेन्ट्स तयार गरियो।
वर्तमान समयमा शिक्षा र आफ्नो करियरमाथि लगातार काम गर्दै आएको सिलगढी स्थित रुथ इन्टरप्राइज अधीनस्थ रुथ एडुकेसन रिफर्मले विभिन्न स्थानहरूमा सेमिनार सुरु गरेका छन्। कालेबुङको कागे ग्राम पञ्चायत अवस्थित कागे उच्चतर माध्यमिक विद्यालयका 11औं र 12औं श्रेणीका विद्यार्थीहरूलाई लिएर गरिएको कार्यक्रममा रुथ इन्टरप्राइजका संस्थापक एवं कोटे नर्सिङ कलेजका मुख्य प्रशासनिक हेमन्त पौडेलले विद्यार्थीहरूलाई करियरको सुरुवात कसरी गर्ने र कुन समयलाई अनुकूल मान्ने भन्ने बारे स्पष्ट पारेका थिए। स्कुलका सहशिक्षक जीवन पोखरेलको विशेष सहयोगमा सम्पन्न भएको करियर काउन्सिलिङमा 11औं र 12औं श्रेणीका लगभग 70 जना विद्यार्थीहरूले भाग लिएका थिए। कार्यक्रममा रुथ एडुकेसन रिफर्मका सहयोगी मनोज पोखरेल र नमिता शर्माको पनि विशेष उपस्थिति रहेको थियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।